भाले आज हामी भाले खाँदैछौँ।
मम्मी सुनिनु भएको।
भिडियो छ या भिडियो। हे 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 हे।
फेरि अनि त्यहाँबाट भन्नुभयो, अब कहिले लाउने भयो?
गीत बजाउँछ है साथीहरू।
खाइदेऊ।
अर्कालाई भोक लागेको है।
हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा, फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छौँ। अनि फेरि पनि हाम्रो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि हिजो बेलुका चाहिँ मम्मी आइपुग्नु भएको। अनि यहाँ बहिनीलाई कपडा लिएर बल कपडा टोपी है, अनि जुत्ता पनि छ यहाँ जुत्ता। अनि म पनि ज्याकेट ल्याइरहेको छु, मम्मीले ल्याइदिनु भएको हामीलाई चाहिँ कोसेली। अनि आज चाहिँ चक्लेटहरू छ, यहाँ चाहिँ बल ल्याइदिनु भएको छ।
मेरो त धेरै छ नि। यतिवटा छ।
अनि आज चाहिँ अब हामी चाहिँ विशेष गरी चाहिँ अब चाहिँ भाले काटेर खाने। हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नु होला र हेरेर साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु।
हेलो हेलो नमस्ते। भाले आज हामी भाले खाँदैछौँ।
मम्मी सुनिनु भएको।
ल
यसलाई यसो कटिङ कुटिङ गरिदिनु न, अरू चाहिँ म बनाउँछु, म काटमार चाहिँ खासै गर्दिनँ क्या।
गाईलाई घाँस हालेर आउनु अनि काटकुट गर्नु नि बिस्तारो।
त्यो हुनाले ए लोकल
जाडोमा गाईले घाँस खाओस् न।
त्यही भएर त घाँटी निकाल्दो।
भाले हो कि क्या हो यो? लोकल जस्तो छ है, लोकलै त हो।
लोकलै होला।
यो चाहिँ घरमा थिएन, हामीले किनेर ल्याएको क्या हिजो, किनेर ल्याएको खासमा चाहिँ।
यो कोदो कस्तो भयो?
अनि यो लोकलै होला, हेर्दा लोकल जस्तो नि छ त्यति।
यो चाहिँ साथीहरू किन भनेर म
नमस्ते सबैजनालाई मेरो तर्फबाट।
आज चाहिँ
म दाजुको घर माइत घर आएको हिजो।
म चाहिँ
अस्ति कता गएँ मम्मी भन्नुभयो अरे, अब आएँ। हजुरहरूले सबैले हेर्नुहोला।
म बनाइहाल्छु अरू त।
मेरो दाइको घर त सुन्चेको भन्नु मात्रै बिर्सेँ।
खोइ अर्को बोल बोल बाटा
अब यो किल्चेर हिँड्छु।
नानी चाहिँ पानीले माथि गर।
यहाँ यस्तो सफा मान्छेलाई फोहोर बनाउनु।
अब यो अहिले फोर्नु।
हो त्यहाँ बोल। भिडियो छ या भिडियो। लोकल भाले कोया कोया पानी हाल्ने हो यहाँ। भाले कोया सुत्केरीलाई खोया। अझ बिहान बिहानै भाले खानु पऱ्यो, जाडोमा तातो सुप बनाएर भन्ने हाम्रो योजना भयो हाम्रो आशिकाजीलाई पनि। लोकल भाले टाउको मैले खाया। अच्छा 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 अच्छा।
बनाइसक्नुभयो? बनाइसक्नुभयो?
यी
एकचोटि घुमेर नाच्नु न त नि।
हे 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 हे।
लु भयो।
अब खुसी भएको नि त यो।
मम्मीले चाहिँ यहाँ कसिङ्गर लाउनु हुँदैछ।
माटोभित्र गएर अचम्मै।
तर यो जति सोरे पनि आउने रहेछ हौ, माटो कहाँबाट आउँछ होला है?
म त झन् के त्यस्तो किन जानु लेक्चरमा?
यहाँ चाहिँ कुखुरा हेर्दै हेर्दै आउनु हुँदैछ क्या।
यसलाई चाहिँ मैले पोलेर ल्याएको हल्का हल्का रप्याएर अब यसलाई फेरि धुने हो गचपले। धोइसकेपछि यसलाई म टक्क
हजुर, पानी तातो छ।
पानी त एकदम तातो भइगयो नि। यो चाहिँ लोकल भाले है, लोकल भाले है, लोकल है, लोकल है, हजुर लोकल है।
पनि रौन थाल्यो।
खै त्यो स्टिलले त मैले पनि ल्याएको थिएँ हौ, अस्ति ल्याएकै सकिएको थिएन होला। सक्ने पैसा भएर त्यत्रो त नहाल्ने, बिस्तारै गर।
हाल्नु न,
यो आशिकाले पो राम्रो बनाउँदै थियो त्यो खोलखाल गरेर त।
म नि बनाउँछु,
लु
म नि राम्रै बनाउने मान्छे हो। खसी स्टाइलमा हो क्या आज।
झोल हो त यसको त, झोल ठिक त, यसको झोल मिठो हुन्छ रस।
त्यो चाहिँ के गरेको,
फिला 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 फिला।
यत्रो लुगा चाहिँ किन त्यसरी फिजाउनु परेको बालाई?
कुन आइडिया हो यो चाहिँ?
यो नयाँ आइडिया गरेको
कसलाई?
माइलाउलाई।
आम्मामा कहिले सकिने छ अहिले? म हिजो अस्तिदेखि छैन भन्दै थिएँ भन्छन् त। तिर बरु हाल्नु ऐना भएको नि त्यो फेरि मैले के बानी भएको त्यही आफ्नै गाउँमा के गर्छ। अस्ति हामीले चिन्तामा एउटा किटी कालो बनाएको थियो, तल छुरी पनि त्यहीँको त्यहीँ रहेछ।
फोक्सो त देखिनँ त मैले है त्यसको त।
निकालिसक्नु भएको छ त।
आहा,
अब चाहिँ म मासु भित्र लगेर जाँदैछु। त्यो लाइट पनि लिएर आउनु है आउँदा। ए म चाहिँ मासु लगेर जाँदैछु भित्र। ल
आज र भोलि लाउने होला, त्यहाँबाट फुइँ अनि ऊ पर ढोक्रामा कहाँनिर हो, कतिवटा टोपी पो छन् यसका।
अहिले कम्मर टनक्क बाँध्नुपर्छ।
एउटा थालले त नानी।
जे भाउजू, ए भाउजू भन्ने बानी हो।
बाउ त आएको त आफ्नो घर के ऊ भत्की पनि सक्यो, लिप्न पर्ने छ भरे दिउँसो लिप्नु। यो नि काम नहुने छ, यो धो चाहिँ यहीँ मात्रै।
ठिक छ मिस।
ठिक छ।
त्यस्तो त भने
हामीले त गफ लगाएको हो नि त, त्यस्तो नराम्रो बोलेको छैन।
लागि त्यो कपाल नबनाएको दिएर भने त भन्छ
को त्यसो भन्नु?
नानुको छोरी
ए
कपाल नमार।
मजाका ज्वाइँ फर्सिला, ज्वाइँ एकदम फर्सिला बिउ खाऊ।
ए छोरी त हो नि त्यो। ओ बलात्मी
नानुको पनि छ अमृतको बाइक, दाजुको बाइक।
अनि मम्मीलाई कति दियो अरे टिका लगाएर?
आइफोन र त्यो फोन सबै एउटै त हो। बोर्डिङको पढ्ने के जाप
पाइपले त्यहाँ
कसले भन फेरि नाउली त्यस्तो चाहिँ बोर्डिङको मास्टर दिने सानोको दिदी
सुन्नु त, अनि हाम्रो मिसहरू त जानु हुन्न काठमाडौँ भन्छ। मम्मी,
अहिले
होइन त्यस्तो।
ओ मम्मी, मम्मी यसलाई कति परेको?
बाख्रामा भएको
त्यसलाई 250।
250 दियो भने म यो बल दिन्छु है।
ल ल ल व्यापार पो गर्ने टाउको ठोकाइदिएको थियो।
त्यो पसलमा हाम्रो
त्यहाँबाट त पहिला चोरेको खपेर पछि त फेरि ऊ गरेर आइगए। फेरि अनि त्यहाँबाट भिडियो हेरेर चिनेछ स्कुलले, स्कुलमा भिडियो लगाएर मास्टरलाई दिएछ। ती अभिभावक त एक एकवटा नानी लिएर त्यहीँ आइपुगिगए।
आज हिजो चोरेर भिडियो हेरेपछि त्यही मान्छे आज आइपुग्यो, त्यस पछि पछि घुम्नु पर्दैन। मेरो छोराले चोर्दैन भन्दै आएँ, अनि भिडियो देखाएपछि अब फाइन स्कुलमा बिल लगेर दियो हिजो, अनि पैसा लिन्छ। छानामा देखिरहेको थियो आक्क यस्तो।
राजन चित्र बुन्ने हो। बाबा चाहिँ कता जानु?
बस्तीको छेउमा
ए
चित्र बन्ने कलाकार हुने यहाँबाट चित्र बन्छन्, के के बन्छन्, सिप भएका, सानै उमेरमा पनि राम्रो सिप भएका, गाई बस्तु मजाको पाल्छन्, मजा मजाको छन् गाई भैँसी गोरु छन्, सिपालु मान्छे मान्छे हेर्दा सानै देखे पनि सिपालु छन्।
सिपालु छन्।
गाउँघरमा चाहिँ एकदम जाँगरिला
यो चाहिँ चित्रको लागि तयार गरेको मालिङ्गो।
यति चित्र बन्न ठिक पारेका, यति अब यी चाहिँ कुट्नु पर्ने, यी चाहिँ नकुटेर कुटेर ठिक पारेका, यी चाहिँ अब फेरि बनाउँछन्।
यो चाहिँ पुरानो चित्र छ क्या, यस्तै बुन्ने होला यस्तै।
गोठमा ओढाउने, कटेजहरूमा ओढाउने, गोठमा ओढाउने।
कराई बसाएको
हजुर, र पनि तेल लगाउनु थालिसकेँ।
तेल
अब यी तेल त धेरै हुन्छ होला है फेरि।
खै मासु खरियो त दामी, धुवै आइसक्यो लो।
हजुर,
यो त
धुवाँ आइसक्यो। हजुर, धुवाँ आइसक्यो।
हाल्नुहोस् हाल्नुहोस्।
एकपट्टि टाउको दुख्छ त्यसरी चिसो है यो, चिसाले दुखेको त फरकै पर्छ।
मैले जुत्ता लाएर जाने हो। मम्मी, म
के
त्यस बिहामा जान
त्यसै गरेको उता बच्चा कि अरू
मिसहरूका जान्थे बाबा, मिसहरूका जान्थे मिसहरू।
ए हिजो भुटौती गएर आज आउँछ
मम्मी, अब यो मिस पार्क है मिस। बाबा, यसमा के थियो भन्नु न।
हो त्यसै रहेछ त, हेर्न तिमीलाई फोन गर्छु बिहान चामल
तेलै हो धेरै हुन्छ नि।
त्यतिकै कहिले भोलि कि आजै? आजै काटेर बिहामा जाने हो। ल ल बाउ काटिदिन्छौ कि उमेश काटिदिन्छौ? ल कपाल काट्ने अरे।
हो। काट्नुपर्छ।
त्यस्तो
मेरो यहाँ फुटबल खेलाडीको जस्तो टोपी छ, के खिच्छु है? मम्मी, मासु खानु उयो फल फल। तपाईँ मन पर्यो भने लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब।
के भन्छ दिदीहरूले चाहिँ अच्च बहिनीको बाबा आउने जस्तो हुन्छ ला, त्यो सोचेर सोचेर मैले उसको छोरीलाई पनि तिमी त्यस्तो राम्रो छौ नलाउ है भनेर आमाले नलाउनु भन्नुभयो।
11 बजे बिहे गरेको हुन्छ भनेर
अब कहिल्यै लाउने छैन म त्यतिकै राम्रो छु भनेर आमाले भन्नुभएको थियो।
मम्मी, लागेको त हेर्नु न, त्यो भिडियो खिच्नु बेलाको
अझ के छ र लाउनु? चाहिएन, बुझ्नुपर्छ नि कुरा, त्यो केटीलाई त मतलब पनि हुँदैन। हेर यति साध्य नकाट्ने हो, बुढो झार्नुपर्छ भित्री गरेर।
के हुन्छ?
कहिले खुलाउँछ त कपाल? म त आँखा त देख्दिनँ नि।
के छ अगाडि पात्रो हेर्नु।
यसो चामलहरूमा के लाउँदा हुन्छ नि, त्यही छ, ऊ लगेको पनि छैन।
ए कहाँ राखेको त? राम्रोसँग राख्नु। हजुर।
यहाँ त बस्न।
त्यतिखेर मात्रै छ।
त्यो सिसा खोलिन्छ त्यो।
त्यहाँ बट्टै दिएन क्या त्यो सरकारीमा।
आफैले किनेर। म अब त के अरे अगमेको बुहारी जस्तो देखिँदो रहेछ। यस्तो मसिनो अगाडि यति मात्र हो, योभन्दा उता हुँदैन।
यस्तो मात्रै यी यहाँ मात्रै यसरी हेर्ने हो यी। चिसो लागिगयो
मैले पुग्नु न।
मम्मीलाई छु। म त मासु खान्न है, तिमीहरू भिडियो हो, म अलिकति झोल चाहिँ खाने।
अनि यसरी।
ल खाना नि।
नखायो साफसुफ खाऊ न।
मलाई चाहिँ तपाईँहरूको यसरी खप खप खान चाहिँ आउँदैन, तातो भएन।
अलि बिस्तारै खा नि त, तातो भइभए चाहिँ के तपाईँहरूले भन्नु पर्यो।
कस्तो गरम रहेछ।
मलाई चाहिँ अलिक कालो अझै झोल हाल्नु न मम्मी।
अलिकति अझै हाल भयो। त्यस्तो नबोल्नु नि, म एउटा मात्रै खान्छु त। मलाई बिमारी भएर सुगर खानै हुँदैन मासु। मिठो हो त, कस्तो स्वादिलो चाहिँ भाले।
स्वादिलो रहेछ अरे।
चुच्चो पनि थप्ने होला है। राख्ने।
खराएर पाक्यो।
अलिकति मसलाहरू थप्नुपर्छ मिठो
न त।
रस आउने।
मासु
यति हो मेरो त दाँत, यो करप्प खान्छ नि दाँत आउँदैछ।
हड्डी पनि टोक्छ नि है।
म त्यो कति वर्ष भयो कति भने यहाँ यो एउटा फकालेर फाल्नु लाग्यो।
छैन, यस्तै कडा कडा पानी खानु है सुसेर झरोस्।
म त यतिखेर घरै अगाउनै आँटेँ।
यति
गीत बजाउँछ है साथीहरू।
उड्यो भने झन् ठिकै हुन्छ।
म नि खान्छु। ठिक छ नि, खाइदेऊ। दामी हो, खाँदैछौ?
अलि एउटा सर्नु त त्यो रसमा के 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 थप्ने होला, म थपिदिन्छु।
मसलाहरू त थपेको, नुन चाहिँ चाख्नु नि मैले।
ए
अब खाएर निस्किनु
हेर न यहाँ, यस्तो यी कालो हात लागिहाल्यो हात। ल म खाएर पस्केँ है।
ल पस्किनु, खाना खाउँ अब।
मलाई बाबालाई पस्किने।
ल नानीलाई पनि पस्के है।
भाइलाई खै त राजन?
भाइ त खान्न भन्छ त। उ चाहिँ गरौँ न अलिकति
म त बाबुलाई
यहाँ खाइभएछ।
खाना खाउँ न, खाना खाएर आएको हो। ए अन
यसमै लगाऊ है सानो भाइ।
हुन्छ हुन्छ।
यसो गरौँ।
तर ठिकै हो आफू आमालाई पनि।
आइसिका पनि छ कचौरो
कतिवटा त छैन।
मम्मी।
नानीले
तिमीलाई यसमा
सानो मन परेछ।
एकै ठाउँमा।
ल्याउ त।
ओइ भाउजू, मलाई पानी हालिदिनु न।
यहाँ यता यता त्यसो गरेपछि
तँ पनि खाइहाल्छस् त नि।
मलाई चाहिँ यो एक टुक्रा हालिदिनु, खाँदा हुन्छ। अर्कालाई भोक लागेको बेला है। मम्मी, यहाँ थोरै झोल हालिदिनु। यहाँ के भन्छ, छोड्नै।
हजुर।
यसो गरिदिनु मम्मी, झोल नि, मासु नि।
ल, अहिले पुस्ने, अब एकैचोटि म हालिदिन्छु। यहीँ छ, यसकै हालिदिन्छु है। लु,
अब माथिको पर्दैन।
यस्तो नाथे तर खाने हो भने त्यसमा मासु पिस चाहिँ हाल्यो। भात खानु सम्म सम्म भोलि जसरी खानु मन लाग्छ त्यसै गरेर कुरा नगर्नु, खिच्ने नखिच्ने कुरा नगरिकन आफ्नो भातै खाइसक्नु आँटिसक्ने। यसको खानु पर्ला नि। सक्छस् भात? होस् होस्, खा खा, सक्छस् भने त म अर्को हाल्छु, खाँदैन।
म आत्तिसकेँ।
अझै मासु मिठो भएको छ है।
कस्तो पानी त खानु मन लाग्यो, ल्याएर खान्छु होइन मम्मी।
आफू के पुगेन, अलिकति मासु हाल्नु।
रसिलो छ अहिले पछि।
आत्तिनुहुन्छ मम्मी फेरि।
पछि झोल थपिदिएको अनि धेर हालिस् भन्छ नि। खै त, म राजाले बोलाउँछु।
मेरो पेट बिहा गरेर त मम्मी, दुईटा दुईटा हो कि चारवटा बिहाको छ, हेर्न गएको, हेर्नै दिएन।
कतिवटा बिहा चाहिँ यसले अनुष्का?
खोइ आन्टी चाहिँ चारवटा कतिवटा भन्दै थिएँ।
चिउरा खान्छ होला अलिकति, चिउरा तरकारी खाऊ न राजन।
कस्तो पेट दुख्यो मेरो।
चिसोमै बस्न लाग्यो। चिउरा ल्याउँछु ल। के खाने भात? अलिकति अलिकति, यति यति।
मम्मी, मेरो पेट।
चुप लागेर बस्नु मान्छे। म यहाँ लुगा भिजाउनु छ, धुनु छ।
मलाई उयो मेरो सुत्ता ल्याइदिन्छ।
नलजाइ खाऊ राजन भाइ।
हजुर।
लजाइ छैन।
यहाँ चाहिँ हाम्रो सुत्केरी कुकुर आएको छ, मम्मीले खाना दिइसक्नु भएछ।